यही भदौ 21 गते रिलिज हुने फिल्म रामायणको ट्रेलर रिलिज भएको 24 घण्टा नपुग्दै ट्रेन्डिङमा आएको छ। बिहिबार राजधानीमा एक कार्यक्रम गर्दै फिल्म युनिट, पत्रकार तथा सञ्चारकर्मीको उपस्थितिमा रिलिज गरिएको ट्रेलर ट्रेनिङ्गनम्बर वानमा आएको छ। एक्सनपूर्ण ट्रेलरमा प्रेम र द्वन्द्वको कथालाई चित्रण गरिएको छ। ट्रेलरमा नायिका पूजा शर्मालाई पत्रकारको भूमिका देखाइएको छ। फिल्ममा नायक पल शाहले दोहोरो भूमिका निभाएका छन्। ट्रेलरको अन्तिम दृश्यमा दुई पलको द्वन्द्वलाई देखाइएको छ। दुई पात्रको द्वन्द्व पूजाकै कारण हुने भन्ने प्रष्ट देखाइएको छ। रिलिज भएको 18 घण्टामा 9,51,000 भन्दा बढी भ्युअर्स भइसकेको छ भने 4400 भन्दा बढीले कमेन्ट गरेका छन्। अधिकांशले फिल्मको ट्रेलरलाई सकारात्मक प्रतिक्रिया दिएका छन्। यस फिल्मका कथाकार, निर्माता, निर्देशक सुदर्शन थापा रहेका छन्। ले फिल्मको नाम झट्ट सुन्दा धार्मिक लागे पनि फिल्म त्यस्तो नभएको खुलाए। यो धार्मिक रामायणसँग सम्बन्धित छैन। रामायणमा रामलाई प्राथमिकता दिएको हो। हाम्रो रामायणमा रामायणलाई प्राथमिकता दिएका छौँ। उनले भने रामायणलाई प्राथमिकता दिँदा फिल्म फरक स्वादको बन्छ भन्ने लागेर हामीले त्यस्तो कथामा फिल्म बनाएका छौँ। टिजर, गीत, फर्स्ट लुकले हाम्रो जुन हाइप बनाएको छ त्यो हाइप ट्रेलरले बनाउनेमा ढुक्क छौँ। यस फिल्ममा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी, निकिता चण्डक जस्ता कलाकारको अभिनय रहेको छ।